नमस्कार।
नमस्कार। एनपीएल क्रिकेटका कुरामा स्वागत छ। दर्शक महानुभावहरू, नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुन लागेको नेपाल प्रिमियर लिग आउन 48 घण्टाभन्दा कम समय बाँकी छ। काउन्टडाउन सुरु भइसकेको छ। पहिलो खेलमा विराटनगर किङ्स र जनकपुर बोल्ट्स बीच भिडन्त हुनेछ। शनिबार हुने खेल दिउँसो 12:15 सुरु हुनेछ। त्यसका लागि टिकट सोल्ड आउट भइसकेको छ। हामीले एक सातादेखि एनपीएलमा सहभागी 8 टोलीको बारेमा जानकारी गराइरहेका छौँ। आज हामी तपाईलाई चितवन राइनोसको बारेमा जानकारी दिनेछौँ। मसँग हुनुहुन्छ कैलाश कठायत। कैलाशजी,
पक्कै पनि विनोदजी, आज 13 गते, भोलि 14 गते, पर्सि 15 गते, सरसर्ती हेर्दाखेरि औँलामा गन्दा पनि कति नजिकै आइसकेको छ हाम्रो नेपाल प्रिमियर लिग एनपिएल। निकै उत्साह भरेर, जोस भरेर, जाँगर भरेर अब लगभग तपाईँले भनिहाल्नुभयो 48 घन्टाभन्दा कम समय चाहिँ बाँकी छ। यस्तो अवस्थामा पहिलो खेल जनकपुर बोल्ट्स र विराटनगर किङ्सका बारेमा हुँदैछ। दुईटा खतरनाक टिमका बीचमा ओपनिङ खेल हुँदैछ। यसले गर्दाखेरि पक्कै पनि म निकै उत्साहित छु, तपाईँ पनि निकै उत्साहित हुनुहुन्छ। हामी निरन्तर पछिल्लो एक हप्तादेखि नेपाल प्रिमियर लिगलाई केन्द्रमा राखेर मध्यनजर गरेर एनपिएल क्रिकेटका कुरा कार्यक्रम सञ्चालन गर्दैछौँ र तपाईँले भनेअनुसार नै अब लगभग हामीले 6वटा टिमको एनालाइसिस गरिसकेका छौँ, विश्लेषण गरिसकेका छौँ। अब हामीसँग दुईवटा टिम मात्र बाँकी छन्। चितवन राइनोजको हामी आज गर्दैछौँ र भोलि जनकपुर बोल्ट्सको हामी विश्लेषण गर्नेछौँ। पक्कै पनि
जस्तो देशी विदेशी खेलाडीहरू अब एनपिएल केन्द्रित भएका छन्, विदेशी खेलाडीहरूलाई क्लबले भव्य स्वागत गरिरहेको छ, टियु मैदानमा रौनकता छाएको छ, दर्शकहरू अहिलेदेखि नै आएर मैदानमा बसिरहेका छन्। एनपिएल कति बेला सुरु होला भन्ने प्रतीक्षामा छन्।
पक्कै पनि
टिकट खोलेको केही घन्टामै भनौँ सोल्ड आउट भएको छ। यो एक किसिमको नेपाली दर्शकले नेपाली क्रिकेटप्रति देखाएको मायालाई कसरी लिनु भएको छ?
यो त नेपाली क्रिकेट थप उचाइमा बढ्न सक्ने एउटा यो राम्रो सूत्रधार हो जस्तो लाग्छ मलाई विनोद। जस्तो विदेशी खेलाडीहरू निरन्तर आइराखेका छन् र उहाँहरूलाई फ्रेन्चाइज टोलीहरूले चाहिँ विमानस्थलमै गएर ढाका टोपीसहित स्वागत गरिरहेको दृश्य झनै मनमोहक छ। अनि अर्को कुरा तपाईँले भनिहाल्नुभयो, दर्शकहरू यति क्रेजी दर्शकहरू नेपाली क्रिकेटका लागि हुनु भनेको एकदमै सकारात्मक सङ्केत हो। खेल आउन अझै समय बाँकी छ, त्यो खेलको निश्चित समय आउन अझै बाँकी छ। यस्तो अवस्थामा 2-3 दिन अगाडिदेखि नै दर्शकहरू गएर चाहिँ टियुमा यसरी उपस्थित हुनु अथवा चाहिँ मैदान कसरी बनिराखेको छ, के छ, कस्तो छ भनेर त्यो मैदानको बारेमा जान्नु बुझ्नु भनेको चाहिँ धेरै राम्रो कुरा हो, राम्रो सङ्केत हो जस्तो लाग्छ मलाई।
जस्तो आज हामी चितवन राइनोसको बारेमा कुराकानी गर्दैछौँ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर कुशल मल्ल मार्की खेलाडी रहेको चितवन राइनोज बलियो टोलीका रूपमा रहेको छ र आज त्यो टिममा कस्ता कस्ता खेलाडी छन् र प्रशिक्षकले कस्तो भूमिका निर्वाह गर्लान्, त्यो सँगै खेलाडीले कस्तो प्रदर्शन गर्लान् भनेर हामी कुराकानी गर्नेछौँ। सुरुमा प्रशिक्षकबाटै सुरु गरौँ। उमेश पटवाल यी कस्ता खालका प्रशिक्षक हुन् र चितवनलाई एनपिएलमा कतिको लिड गरेर अर्थात् फाइनलसम्म पुर्याउन सक्ने ल्याकत राख्छन् कि राख्दैनन्?
उमेश पटवाल एसोसिएट क्रिकेटका लागि निकै नै प्रभावकारी प्रशिक्षक हुन्। भारतबाट उनले प्रतिनिधित्व गर्दछन् र नेपाली सिनियर टोलीलाई पनि उनले प्रशिक्षण गरिसकेका छन् र नेपाली सिनियर टोलीलाई गरेको प्रशिक्षणका आधारमा नै चितवन राइनोजले उनलाई आफ्नो टिममा एउटा प्रशिक्षकका रूपमा चाहिँ बोलाएको हुनुपर्दछ जस्तो मलाई लाग्छ र उनको प्रशिक्षण निकै नै कामयाबी छ। विगतका दिनहरूमा एउटा नेपाली क्रिकेटमा एउटा त्यस्तो फेज थियो, भले उनले नेपाली क्रिकेटलाई त्यो फेजबाट माथि उठाउन सकेनन् तर पनि उनी एउटा राम्रो प्रशिक्षक हुन्, रणनीति बनाउन चाहिँ उनी अति नै चतुर छन् विनोद। त्यसकारण पनि एउटा चितवन राइनोजले चाहिँ निकै विश्वास गरेर उमेश पटवाललाई चाहिँ प्रशिक्षणका लागि बोलाएको हुनसक्छ र मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको हुनसक्छ जस्तो लाग्छ मलाई।
जस्तो नेपाली माटोको राम्रोसँग उनीसँग ज्ञान छ, विशेषतः टियु मैदानको उनीसँग राम्रो ज्ञान छ। सो चितवन राइनोजले एउटा राम्रो निर्णय गरेको छ, पछिल्लो समय त्यसको चर्चा पनि भइरहेको छ।
पक्कै पनि हो।
चितवन राइनोज को खेल हेर्न चितवनबाट आउने दर्शकहरूलाई चाहिँ 5वटा बस फ्रीमा निशुल्क रूपमा व्यवस्था गर्ने भन्ने कुराहरू गरिरहेछ र अन्य क्लबहरूले पनि त्यो व्यवस्था गर्ने भन्ने खालको कुरा सुनिरहेछ। यो कस्तो लाग्यो तपाईँलाई?
पक्कै पनि यो चितवन राइनोजको यो किसिमको व्यवस्थाले जसरी उसले हरेक क्रिकेटरहरू अथवा चाहिँ क्रिकेटको माहौल बनाउनको लागि टियुमै आफ्नो चितवनबाट आउने दर्शकहरूका लागि, समर्थकहरूका लागि बसको व्यवस्था गरेको छ, निशुल्क बसको व्यवस्था। यसले गर्दाखेरि नेपाली क्रिकेटलाई चाहिँ अलग लेभलमा लैजान्छ भन्ने एङ्गलबाट चाहिँ चर्चा गर्न सकिन्छ विनोद। यो निकै नै सराहनीय निर्णय मान्न सकिन्छ चितवन राइनोजको।
जस्तो अब हामी सुरुमा चितवन राइनोजका खेलाडीहरूको परिचयबाटै सुरु गरौँ। चितवनको टोली कस्तो लागेको छ तपाईँले सुरुवातमा?
चितवनको टोलीमा एउटा मिश्रणयुक्त टोली देखिन्छ चितवनको। कुशल मल्ल हुनुहुन्छ, त्यसै गरी अमरसिंह रौटेला, विपिन रावल, दीपक बोहरा, त्यसै गरी दिपेश श्रेष्ठ, गौतम केसी लगायतका प्लेयरहरू चाहिँ यिनीहरूमा अनुभव चाहिँ कम देखिन्छ यसरी सरसर्ती नाम हेर्दाखेरि, तर क्षमता र प्रतिभाको कुरा गर्नुपर्दाखेरि चाहिँ यिनीहरूले बबालै प्रदर्शन गर्नेवाला छन् भन्ने चाहिँ भन्न सकिन्छ विनोद।
जस्तो चितवनको टोलीमा राष्ट्रिय टोलीबाट खेलेका खेलाडीहरू पनि अलिक कम छन् र विशेष गरी विदेशी खेलाडीमा चितवनले आँखा लगाएको छ र विदेशी खेलाडीको भरमा चितवन मैदानमा उत्रिनेछ। यस अर्थमा चितवनमा राम्रा खेलाडी पर्न सकेनन्। यसमा चाहिँ चितवन चुकेको हो या त्यो भाग्यवश त्यस्तो भएको भन्न सक्छौँ हामीले?
होइन, चितवनले अक्सनमा आक्रामक रणनीति बनाएकै नै थियो। अक्सनको दिन मैले नजिकबाट निहालेको छु, तर भाग्यवश अनलक्की भनौँ न, जुन अधिकतम मूल्यमा जुन खेलाडीहरूलाई चाहिँ गोला प्रथाबाट चाहिँ त्यो छान्न पाउनुपर्ने एउटा त्यो व्यवस्था थियो, त्यसमा चाहिँ चितवन भाग्यमा चाहिँ चुकेको मान्न सकिन्छ विनोद।
अब हामी चितवन राइनोजका मार्के खेलाडी कुशल मल्लबाटै जाउँ। नेपाली राष्ट्रिय टोलीका अलराउन्डर र विश्व क्रिकेटमा एकपटक T20मा छिटो शतक प्रहार गरेर रेकर्ड पनि राखेका थिए, पछि त्यो रेकर्ड ब्रेक पनि भयो। कस्ता खेलाडी हुने उनी?
अब उमेर धेरै ठुलो छैन कुशल मल्लको, तर उनीसँग क्षमता भने एकदमै परिपक्व छ। उनले आफूलाई अन्तर्राष्ट्रिय क्रिकेटमा प्रमाणित पनि गरिसकेका छन् र उनको जुन क्लिन छक्का हान्ने एउटा त्यो शैली छ, त्यो शैलीले जो कसैलाई पनि मन्त्रमुग्ध पार्न सक्छ विनोद। र अर्को कुरा, टियु क्रिकेट ग्राउन्ड उनको लागि फेभरेट क्रिकेट ग्राउन्ड हो र एनपिएल टियुमा नै हुँदैछ। त्यस कारणले गर्दाखेरि कुशल मल्ल चितवन राइनोजका लागि एउटा मार्की प्लेयरका रूपमा त्यो कम उमेरमै मार्की प्लेयर हुन पाउनु पनि एउटा त्यो गर्वको विषय हो। त्यसले गर्दाखेरि पनि कुशल मल्ल एउटा म्याच विनर खेलाडी हुन सक्छन् चितवन राइनोजका लागि। सँगसँगै अब कप्तानी टुङ्गो लगाइसकेको छैन, यस्तो अवस्थामा कप्तानी कसले पाउँछ त्यो पनि हेर्न लायक हुनेछ। र पनि कुशल मल्लमा चाहिँ चितवन राइनोज धेरै नै निर्भर छ र त्यो किसिमको आफूमाथिको निर्भरतालाई चाहिँ कुशल मल्लले कसरी क्याच गर्न सक्छन् र कसरी आफूलाई चाहिँ अब्बल खेलाडीका रूपमा चाहिँ त्यो पिचमा त्यो मैदानमा प्रमाणित गर्न सक्छन्, त्यो चाहिँ हेर्न लायक हुनेछ। तर सम्भावनाले भरिएका खेलाडी हुन् कुशल मल्ल, उनीसँग राम्रो प्रतिभा छ, टेक्निक पनि बबालै देखिन्छ। त्यस कारणले गर्दाखेरि पनि कुशल मल्ल म्याच विनर प्लेयर हुन् यो भन्न चाहन्छु म चितवन राइनोजका लागि।
सुरुमा उनको T20 करियरको बारेमा चर्चा गरौँ। उनले अहिलेसम्म 54 T20 खेल करियरमा खेलेका छन् र 1028 रन प्रहार गरेका छन् भने उनको बेस्ट स्कोर 137 रन रहेको छ। 137 रनको बारेमा हामी एकैछिन पछाडि चर्चा गर्नेछौँ। उनको अहिलेसम्म एक शतक प्रहार गरेका छन् भने 4 अर्धशतक प्रहार गरेका छन्।
पक्कै पनि त्यसै गरी उनी ब्याट्सम्यान मात्रै होइनन्, एउटा राम्रो अर्थोडक्स स्पिनर पनि हुन्। उनले अहिलेसम्म 24 विकेट लिइसकेका छन्, यो भनेको राम्रो प्रदर्शन हो। उनको बेस्ट स्पेल चाहिँ 33 रनमा 4 विकेट रहेको छ र बलिङ इकोनोमी 6.34 रहेको छ। यो भनेको T20 फर्म्याटमा निकै नै राम्रो प्रदर्शन मान्न सकिन्छ विनोद।
जस्तो उनको अन्तर्राष्ट्रिय शतक मङ्गोलिया विरुद्ध एसियन गेम्समा उनले चीनमा भएको खेलमा गरेको शतकको चर्चा विश्वभरि भएको थियो र नेपाली क्रिकेट इतिहासमा उनले सबैभन्दा कम खेलमा अर्थात् कम बलमा 34 बलमा शतक प्रहार गरेर रेकर्ड कायम गरेका थिए। यद्यपि अहिले त्यो रेकर्ड ब्रेक भएको छ। यसको बारेमा थोरै चर्चा गरौँ न।
पक्कै पनि कुशल मल्लले मङ्गोलिया विरुद्ध एसियन गेममा चीनमा भएको त्यो खेलमा सर्वाधिक छिटो शतक बनाउँदाखेरि नेपालमा जुन लेभलको चर्चा र परिचर्चा भयो, त्योभन्दा बढी चर्चा र परिचर्चा हाम्रो दक्षिणको छिमेकी देश भारतमा भयो। चीनबाट मल्लले जुन कुशल मल्लले हानेका चौका र छक्काको जुन गुन्जायमान त्यो ध्वनि छ नि, त्यो छिमेकी देश भारतले पनि महसुस गर्यो। किनकि त्यो खेल त नेपाली क्रिकेटको इतिहासकै एउटा भुल्नै नसकिने खेल हो। त्यहाँ दिपेन्द्र सिंह ऐरीले पनि 9 बलमै 50 रन हानेर विश्व रेकर्ड बनाएका थिए। त्यसै गरी त्यो रेकर्ड तोडिएको छैन।
अहिलेसम्म तोडिएको छैन।
त्यसै गरी सर्वाधिक स्कोर बनाएर रेकर्ड बनाएको थियो, यद्यपि त्यो जिम्बाब्वेले तोडिसकेको छ। र कुशल मल्लले त्यसरी छिटो शतक हान्दाखेरि चाहिँ छिमेकी देशका मिडियाहरूले ठुला ठुला हेडलाइन बनाएका थिए र त्यो साँच्चीकै नेपाली क्रिकेटका लागि विशेष थियो विनोद। जसरी उनले सुरुवातबाटै एउटा अट्याकिङ खेल खेलेका थिए, हुन त मङ्गोलियाको बलिङ आक्रमण निकै नै कमजोर थियो, तर पनि उनले त्यो लेभलको प्रदर्शन गरेर चाहिँ नेपाललाई चाहिँ एउटा BBC, Al Jazeera लगायतका सञ्चार माध्यमहरूमा पनि कुशल मल्लको हेडलाइन आएको थियो विनोद।
जस्तो उनको त्यो रेकर्ड धेरै लामो समय टेक्न सकेन। नेपाली समर्थक, नेपाली दर्शकहरू, नेपाली क्रिकेटका जानकारहरू पनि केही दुखी महसुस भएका थिए। नेपालमै नामिबियाका जान लेफ्टी इटनले उक्त छिटो शतक प्रहार गर्ने रेकर्ड ब्रेक गरेका थिए। यद्यपि उनको पनि रेकर्ड अहिले ब्रेक भएको छ कैलाशे।
पक्कै पनि चितवन राइनोजका लागि यो अति नै संयोग मान्न सकिन्छ विनोद। दुईटै खतरनाक प्लेयरहरू, सर्वाधिक छिटो शतक हानेर चाहिँ विश्व रेकर्ड बनाइसकेका प्लेयरहरू चितवन राइनोजको स्क्वाडमा छन्। ओ my God, यो जस्तो एउटा चितवन राइनोजका लागि खुसीको कुरा के हुन सक्छ? लाप्टी इटन नामिबियाका अलराउन्डर हुन् उनी, मिडल अर्डरमा आएर उनले राम्रो ब्याटिङ गर्न सक्छन्, आक्रामक ब्याटिङ गर्न सक्छन्, टियुको पिचलाई उनले बुझेका पनि छन्। त्यसकारणले गर्दाखेरि सम्भवतः यी दुई जो कुशल मल्ल र लाप्टी इटनको जोडी छ, यो जोडी चाहिँ चितवन राइनोजका लागि चाहिँ एकदम बवाल जोडी बन्न सक्छ।
कम्बिनेसन।
यो जोडीले नै यो चितवन राइनोजलाई यदि च्याम्पियन बनाउन सक्छ भने यी दुईको जोडीले चाहिँ बनाउन सक्छ। नामिबियन खेलाडी एउटा विदेशी खेलाडीका रूपमा चाहिँ चितवन राइनोजले नामिबियाका लाप्टी इटनलाई टिममा भित्र्याएको छ र उनको प्रदर्शनको कुरा गरौँ विनोद।
T20 करियरको कुरा गर्ने हो भने उनले 51 खेल खेलेका छन् र 607 रन प्रहार गरेका छन्। उनको बेस्ट स्कोर 101 रन रहेको छ। एक शतक प्रहार गरेका छन्, एक अर्धशतक प्रहार गरेका छन्, क्याच 16वटा गरेका छन्, 16 विकेट लगेका छन्। बेस्ट स्पेल 3 विकेट 20 रन छ, बलिङ इकोनोमी 8.37 छ। भनेपछि कैलाशजी, जस्तो लेफ्टी इटन अलराउन्डर भूमिकामा हुनेछन्, तपाईँले भनिहाल्नुभयो कुशल मल्लसँगको त्यो पार्टनरसिप जोडी टियु मैदानमा छक्का चौकाको वर्षा हुनेछ, यो जोडीले तहल्कै पिट्नेवाला छ त?
पक्कै पनि यी दुई प्लेयरहरू शान्त स्वभावले चाहिँ पिचमा ब्याटिङ गर्ने शैली भएका ब्याट्सम्यान अथवा चाहिँ खेलाडीहरू होइनन्। उनीहरू विपक्षी बलरहरूमाथि हाबी भएर दबाब महसुस, उनीहरूलाई चाहिँ बलरहरूलाई चाहिँ दबाब महसुस गराएर चाहिँ ब्याटिङ गर्ने गर्दछन्। त्यस कारणले गर्दाखेरि पनि यी दुईटै ब्याट्सम्यानको फेरि ब्याटिङ शैली भनेको चाहिँ T20 फर्म्याटलाई सुहाउँदो ब्याटिङ शैली हो। त्यस कारणले गर्दाखेरि पनि लाप्टी इटन र कुशल मल्लको जोडी विपक्षी बलरहरूका लागि, विपक्षी टिमका लागि खतरनाक बन्न सक्छ है विनोद।
अब सरद विश्वाकरतर्फ लागौँ। नेपाली क्रिकेटमा सुनिने नाम पारस खड्का, ज्ञानेन्द्र मल्ल लगायतको नामसँगै आउने नाम
बसन्त रेग्मी, शक्ति गौचनको त्यो एउटा स्वर्ण युग भनिन्छ नेपाली क्रिकेटलाई, त्यो बेलाकै चर्चित खेलाडी हुन् शरद।
पक्कै पनि सरद विश्वाकर पनि चितवन राइनोजबाट खेल्दैछन्।
हजुर,
उनको प्रदर्शन कस्तो रहला एनपिएलमा, विशेष गरी उनको अनुभव कस्तो काम लाग्ला?
एउटा कुरा त के हो भने विनोद, जसरी सरद विश्वाकर अहिले पनि एउटा खेलाडीका रूपमा चाहिँ मैदानमा हुनु उनका लागि सकारात्मक कुरा हो होइन। उनको समयको चर्चित खेलाडीहरू पारस, ज्ञानु, त्यसै गरी बसन्त, शक्तिहरूले चाहिँ सन्यास लिएर आफ्नो भूमिकामा नेपाली क्रिकेटलाई चाहिँ एउटा राम्रो समय दिइराखेका छन्, नेपाली क्रिकेटका लागि खर्च गरिरहेका छन्। यस्तो अवस्थामा सरद भने अहिलेसम्म पनि मैदानमै छन्। एक प्रकारको त्यो क्रिकेटप्रतिको भोकको म अति नै प्रशंसा गर्छु शरदको। र सरद जस्तो एउटा अनुभवी खेलाडी, एउटा थुप्रै खेलहरू खेलिसकेको खेलाडी, नेपाललाई अप्ठ्यारो अप्ठ्यारो परिस्थितिमा पनि जिताइसकेको खेलाडी चितवन राइनोजको स्क्वाडमा हुनु एकदमै राम्रो प्लस पोइन्ट हो जस्तो लाग्छ मलाई चितवन राइनोजका लागि। र घरेलु प्रतियोगितामा पनि उनले राम्रो प्रदर्शन गरिसकेका छन्, राम्रो प्रदर्शन गर्न सक्ने क्षमता भएका खेलाडी पनि हुन्, उनले आफूलाई प्रमाणित पनि गरिसकेका छन्। यस्तो अवस्थामा चाहिँ अब सरद विश्वाकर अब प्लेइङ 11मा पर्छन् कि पर्दैनन् त्यो अर्को विषय हो, तर उनी चाहिँ चितवनको स्क्वाडमा हुनु भनेको चाहिँ एकदम राम्रो सङ्केत हो जस्तो लाग्छ मलाई।
उनको T20 अन्तर्राष्ट्रिय करियरको बारेमा पनि हामी चर्चा गरौँ। उनले अहिलेसम्म 43 T20 खेल खेलेका छन् भने 615 रन प्रहार गरेका छन्। बेस्ट स्कोर 44 रहेको छ, क्याच 14वटा रहेको छ। यसरी हेर्दाखेरि उनले ब्याटिङ मात्रै गर्दैनन्, क्याच भनौँ फिल्डिङ पनि उत्तिकै राम्रो गर्छन्।
फिल्डिङ पनि उत्तिकै गर्छन् र आवश्यक परेको खण्डमा यिनले बलिङ पनि गर्छन्, अफ स्पिन बलिङ फाल्ने गर्दछन् र घरेलु क्रिकेटमा यिनले थुप्रै पटक किफायती बलिङ पनि गरिसकेका छन् विनोद। अन्तर्राष्ट्रिय क्रिकेटमा भलै अरू अरू बलर भएको कारणले गर्दाखेरि उनले मौका चाहिँ पाएनन्, तर घरेलु प्रतियोगितामा उनले आफ्नो अफ स्पिन बलिङको माध्यमबाट ब्याट्सम्यानहरूमाथि निकै नै दबाब डाल्ने गर्दछन् र त्यो कारणले गर्दाखेरि पनि उनी एउटा अलराउन्डरको रूपमा त देखिन्छन्, तर अहिले उनको बढी फोकस चाहिँ ब्याटिङमै हुन सक्छ जस्तो मलाई लाग्छ।
अर्को नाम हो रिजन ढकाल। नेपाली क्रिकेटमा पछिल्लो समय अन्डर 19 हुँदै सिनियर टोलीमा पनि डेब्यू गरिसकेका र राष्ट्रिय टोलीमा स्थायी रूपमा खेल्नका लागि एनपिएल एउटा उनको लागि पनि कोसेढुङ्गो साबित हुन सक्छ। रिजन ढकाल कस्ता खेलाडी हुन्?
अब रिजन ढकाल बागमती प्रदेशबाट प्रतिनिधित्व गर्दछन्। उनी पनि अब भनौँ न समग्रमा एउटा क्रिकेटप्रति अति नै लगाव भएका युवा खेलाडी हुन्। उनीसँग क्षमता पनि छ, राम्रो प्रतिभा पनि छ र उनले त्यो राम्रो मेहनत पनि गरिरहेका छन् आफूलाई चाहिँ क्रिकेटमा स्थापित गराउनको लागि। र पछिल्लो समय उनी टिममा पनि परिरहेका छन्। बायाँ हाते मिडियम फास्ट बलर हुन्। सम्भवतः नेपाली क्रिकेटमा मिडियम फास्ट बलर जो बायाँ हाते भूमिकामा हुनुहुन्छ त्यस्तो प्लेयर पाउन अलि मुस्किल नै हुने गर्दछ र यस्तो अवस्थामा चाहिँ रिजन ढकाल एउटा राम्रो सङ्केतका रूपमा, शुभ सङ्केतका रूपमा नेपाली क्रिकेटमा उदाएका छन् र उनले अब डेब्यू पनि गरिसकेका छन् नेपाली टोलीका लागि। यस्तो अवस्थामा एउटा राम्रो बलर चितवन राइनोजको स्क्वाडमा छ भन्न चाहन्छु विनोद।
उनको T20 करियरको कुरा गरौँ, उनले अहिलेसम्म 6 खेल खेलेका छन् र 4 क्याच लगेका छन्, 6 विकेट लगेका छन्। उनको बेस्ट स्पेल 2 विकेट 17 रन रहेको छ। बलिङ इकोनोमी 7.61 रहेको छ। भनेपछि रिजन ढकालका लागि यो नयाँ अनुभव हुनेछ, अर्थात् देशी विदेशी खेलाडीहरूले भरिएको यो एनपिएलमा रिजन ढकाल उदाउँदै गरेका एउटा स्टार र नेपाली क्रिकेटको भविष्यका रूपमा हेरिएको हुनाले उनको भविष्य पनि सुन्दर देख्नुहुन्छ।
पक्कै पनि सुन्दर देखिन्छ विनोद। र जसरी एउटा पछिल्लो समय नेपाली क्रिकेटमा रिजन ढकालको जुन उदय छ त्यो उदयलाई चाहिँ सकारात्मक मान्न सकिन्छ। उनको र अर्को हामी नाम बिर्सन सक्दैनौँ प्रतीश जीसी जो विराटनगर किङ्समा हुनुहुन्छ, दुइटै सेम सेम स्टाइल भएका चाहिँ बलिङ स्टाइल भएका चाहिँ प्लेयरहरू हुन्। यी दुइटैलाई चाहिँ नेपाली क्रिकेटको एउटा राम्रो बलरको रूपमा चाहिँ हेर्न सकिन्छ विनोद।
जस्तो अर्को कमल सिंह ऐरी, उनी इन्जुर छन् भनेर पनि समाचारहरू आइरहेका छन्। यद्यपि उनी खेल्छन् या खेल्दैनन् केही समयपछि थाहा हुनेछ, तर उनी पनि राम्रो बलिङ गर्ने र राम्रो बलिङ कौशल भएका खेलाडी हुन्। कमल सिंह ऐरीका लागि यो एनपिएल कस्तो रहला, अर्थात् उनी खेल्छन् या खेल्दैनन् भन्ने कुरा अहिलेसम्म निर्क्योल भइसकेको छैन
जसरी नेपाली क्रिकेटमा फास्ट बलरमा हुनुपर्ने एटिट्युड यदि कसैमा छ भने त्यो कमल सिंह ऐरीमा छ भनेर चाहिँ क्रिकेट विश्लेषकहरूले भन्ने गरेको सुनिन्छ। त्यो हो पनि, त्यसमा म पनि सहमत छु। उनमा चाहिँ एउटा प्रपर फास्ट बलरको रूपमा चाहिँ हुनुपर्ने जुन किसिमको एटिट्युड छ, जुन किसिमको एक्सन छ, त्यो भरिपूर्ण छ। यस्तो अवस्थामा उनको अब उनी प्रायः जसो चोटसँग चाहिँ जुधिरहेका हुन्छन् होइन। हुन त फास्ट बलरहरू, प्राय फास्ट बलरहरू चाहिँ इन्जर्डसँग, त्यो आफ्नो इन्जर्डसँग चाहिँ जुझिरहेका हुन्छन्। यस्तो अवस्थामा कमल सिंह ऐरी यसपटक चाहिँ इन्जर्ड छन् भन्ने कुराहरू आइरहेको छ। तथापि न्युज चाहिँ बाहिर आइसकेको छैन खेल्ने नखेल्ने भन्ने विषयमा। यदि उनले खेल्न पाएको खण्डमा चितवन राइनोज एकदमै बलियो टिमका रूपमा देखिन्छ, नत्र यदि उनले खेल्न पाएनन् भने चितवन राइनोजले उनको अभाव अवश्य महसुस गर्नेछ।
महसुस। उनको T20 करियरको कुरा गर्न चाहन्छौँ हामी। उनले अहिलेसम्म 15 खेल खेलेका छन् र 54 रन प्रहार गरेका छन्। बेस्ट स्कोर 19 रहेको छ। क्याच 2 लगेका छन्, त्यसै गरी विकेटका रूपमा 21 लगेका छन् र बेस्ट स्पेल 3 विकेट 15 रन रहेको छ र बलिङ इकोनोमी 8.46 रहेको छ। अब हामीले स्वदेशी खेलाडी अर्थात् चितवन राइनोजका चल्तीका खेलाडीहरूको त चर्चा गऱ्यौँ, अब हामी विदेशी खेलाडीको चर्चा गर्न चाहन्छौँ कैलाशी।
पक्कै पनि।
पहिलो नाम छ रवि बोपारा। यिनी इङ्ल्यान्डका खेलाडी हुन्, अलराउन्डर पनि हुन्। कतिको परिचित छन् यिनी खेलाडी?
पक्कै पनि यिनी आफ्नो समयमा अत्यन्तै चर्चित खेलाडी हुन्। यिनले विश्वका थुप्रै फ्रेन्चाइज लिगहरू खेलिसकेका छन्, आफ्नो टिम इङ्ल्यान्डका लागि पनि थुप्रै खेलहरू खेलिसकेका छन्। तर इङ्ल्यान्डको टिममा पछिल्लो समय उनी त्यति पर्ने गरेका छैनन्, किनकि इङ्ल्यान्डको क्रिकेट अहिले अर्को लेभलमा पुगिसकेको छ। तर आफ्नो समयका चाहिँ रवि बापोरा एकदमै चर्चित खेलाडी हुन्। उनले आइपिएल पनि खेलिसकेका छन्, उनले प्रमाणित पनि गरिसकेका छन् आफूलाई विनोद। र उनको प्रदर्शनको कुरा गरौँ हामी, र उनको यो जुन आँकडा हामीले प्रिभ्यूमा देखाइराखेका छौँ, यो आँकडाले नै भन्न सक्छ कि उनी कुन लेभलका प्लेयर हुन् भनेर। एउटा आफ्नो T20 करियरमा 478वटा T20 खेल खेल्नु भनेको त्यो चान्चुने कुरा होइन विनोद। त्यस कारणले गर्दाखेरि पनि उनले यो आफ्नो देशको लागि मात्र खेलेको नभएर समग्रमा विभिन्न फ्रेन्चाइज लिगहरू जोड्दाखेरि 478 खेल उनले खेलिसकेका छन्।
फ्रेन्चाइज
र उमेरले उनी केही पाका भइसके, एउटा अहिले आफू राष्ट्रिय टिमको स्क्वाडमा त उनी छैनन् इङ्ल्यान्डको, तर उनी चाहिँ एउटा राम्रो प्लेयर हुन्।
जस्तो उनको रनको कुरा गर्ने हो भने 9486 रहेको छ। बेस्ट स्कोरको कुरा गर्ने हो भने 108 रहेको छ। शतक अर्धशतकको कुरा गर्ने हो भने 2 शतक 48 अर्धशतक छ। 155वटा क्याच गरेका छन्, 291वटा विकेट लिएका छन्, 6 विकेट 16 रनको उनको बेस्ट स्पेल छ। बलिङ इकोनोमी 7.53 को छ। भनेपछि उनको बलिङ र ब्याटिङ दुइटै चल्छ।
बब्बाल उनको यो आँकडाले उनलाई एउटा प्रपर अलराउन्डरका रूपमा चाहिँ हामी बुझ्न सक्छौँ। अब उमेर पनि उनको लगभग अब घर्किसकेको छ। यस्तो अवस्थामा उनी अब कति टचमा छन्, कति मुडमा छन् भन्ने कुरा त अब त्यो खेलबाट देख्न सकिन्छ होला। तर आँकडाले चाहिँ अब भनौँ न विगतका प्रदर्शन र यो आँकडा हेर्दाखेरि चाहिँ उनी एउटा राम्रो खेलाडी हुन्, T20लाई सुहाउँदो शैली भएका खेलाडी हुन्। त्यस कारणले गर्दाखेरि अब चितवन राइनोजका लागि उनी कति काम आउन सक्छन् त्यो हेर्न बाँकी छ। तर उनले यसपटकको यो एनपिएलमा आफ्नो क्षमता अनुसारको मात्र प्रदर्शन गर्ने हो भने पनि चितवन राइनोजका लागि त्यो सकारात्मक हुनेछ र प्लस पोइन्ट हुनेछ जस्तो लाग्छ मलाई।
थोरै कैलाशी, जस्तो नेपाली फ्रेन्चाइज टोलीहरूले प्राय इङ्ल्यान्डका खेलाडीहरू समेटेको देखिन्छ, प्रत्येक टोलीमा एक दुईजना एक दुईजना इङ्ल्यान्डका खेलाडीहरू छन्। यसमा केही हुन सक्छ, केही रहस्य हुन सक्छ?
अब विश्व क्रिकेटमा अब इङ्ल्यान्डको स्थान कति माथि छ भन्ने कुरा त अब लुकेको छैन, त्यो हामी तपाईँ सबैलाई थाहा छ क्रिकेट समर्थकहरूलाई। अब यस्तो अवस्थामा अर्को कुरा, घरेलु क्रिकेटमा इङ्ल्यान्ड एउटा राम्रो टिम हो, त्यहाँ घरेलु क्रिकेटहरू भइरहेका छन्। यस्तो अवस्थामा 100 मेन्स 100 लगायतका प्रतियोगिताहरू त्यहाँ भइरहेका छन् र त्यहाँ चाहिँ उनीहरूले गरेको प्रदर्शनको आधारमा चाहिँ राम्रो प्रदर्शन गरिसकेपछि नेपाली फ्रेन्चाइज टोलीहरूको चाहिँ आँखा त्यसरी पर्न गएको जस्तो चाहिँ देखिन्छ। मेरो बुझाइ मैले चाहिँ त्यसरी बुझेको छु विनोद।
अर्का विदेशी खेलाडी इसन इसाखिल अफगानिस्तानका रहेछन्। उनी हसन इसाखिल अफगानिस्तानका खेलाडी रहेछन्। उनी कस्ता खालका खेलाडी हुन्?
अब खास गरी अन्तर्राष्ट्रिय क्रिकेटमा उनलाई चाहिँ एउटा मोहम्मद नामी भन्ने एउटा अफगानिस्तानका चाहिँ राम्रो खेलाडी हुन्। यिनी चाहिँ उनका छोराका रूप छोरा हुन्। यिनले भर्खरैको एसिया कपमा उनले नेपालसँग पनि खेलिसकेका छन्। उनी राम्रो सम्भावना भएका खेलाडी हुन् र उनी नेपाली टोलीका लागि एउटा त्यो एसिया कपमा उनले नेपाली टोली विरुद्ध पनि खेलिसकेका छन्। यस्तो अवस्थामा चितवन राइनोजका लागि यो हसन इसाखेल आबद्ध भएका छन् अफगानिस्तानका प्लेयर र उनको प्रदर्शन चाहिँ पक्कै राम्रो हुनेछ विनोद।
जस्तो अन्य धेरै खेलाडीहरू छन्, विदेशी नामहरू पनि धेरै छन्, तर हामीसँग समय एकदमै कम छ। सुरुमा अलिकति नाम भन्छु विदेशी खेलाडीहरूको। चितवन राइनोसमा रहेका लुक बेन्केनस्टाइन इङ्ल्यान्डका अलराउन्डर पनि छन् चितवनको टोलीमा। जान निकोलस लफ्ट इटनको बारेमा त हामीले कुराकानी गऱ्यौँ। सहिल तनवीर पनि छन् पाकिस्तानी खेलाडी, उनी पनि एकदमै चितवनका लागि नायक साबित बन्नेछन्। र समग्रमा चितवनको टोली तपाईँलाई कस्तो लागेको छ र एनपिएलको उपाधि उचाल्न के चितवनको टोली तयार छ?
पक्कै पनि अब यो कागजमा नामहरू हेर्दाखेरि चाहिँ अब त्यति अनुभवी नेपाली खेलाडीहरू चाहिँ छैनन् है। स्क्वाडमा कुशल मल्ल बाहेकका अन्य खेलाडीहरू अनुभवी नेपाली खेलाडीहरू चाहिँ छैनन्। तर अनुभव नभए पनि एउटा उनीहरूसँग चाहिँ क्षमता छ। जस्तो सन्तोष कार्की मध्य प्रदेशबाट क्रिकेट खेल्ने र अहिले नेपाल आर्मीबाट खेल्छन्, उनले यस्तो क्लिन छक्काहरू हान्छन्। मैले घरेलु क्रिकेटमा धनगढीमा प्रतियोगिताहरू हुँदाखेरि उनको मैले त्यो ब्याटिङ शैली देखेको छु। त्यसै गरी विपिन रावल नेपाली अन्डर-19 टिमबाट खेलिसकेका बायाँ हाते ब्याट्सम्यान, विकेट किपर ब्याट्सम्यान, उनले पनि राम्रो गर्न सक्छन्। अर्को रञ्जित कुमार भन्ने एउटा लेफ्ट आर्म स्पिनर, उनले पनि चितवन राइनोजलाई न्याय दिन सक्छन्। त्यसै गरी दिपेश श्रेष्ठ एउटा फास्ट बलरका रूपमा चाहिँ देखिन्छन् स्क्वाडमा। लगायत दिपक बोहरा एउटा राम्रो नयाँ स्टारका रूपमा पनि देखिन्छ। उमेश पटवालले उनीमाथि विश्वास पनि गरेको देखिन्छ। हिजो अस्ति मैले एउटा इन्टरभ्यू पनि हेरेको थिएँ। यस्तो अवस्थामा चाहिँ चितवन राइनोज कागजमा हेर्दाखेरि चाहिँ त्यति बलियो चाहिँ देखिँदैन, तर क्षमताका आधारमा र प्रतिभाका आधारमा पक्कै पनि चितवन राइनोजले यसपटकको नेपाल प्रिमियरमा बलियो उपस्थिति देखाउनेछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु विनोद।
पक्कै भने चितवन राइनोजको टोलीले यो पटक राम्रो प्रदर्शन गर्नेछ र एनपिएलमा भव्य प्रदर्शन गर्नेछ र उपाधि समेत उचाल्नेछ भन्ने विश्वास चितवनका समर्थकले लिएका छन्। दर्शक महानुभावहरू, कार्यक्रमको समय सकिएको छ। आजलाई हामी बिदा हुन्छौँ। नमस्कार।